हेलो, नमस्ते everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ छुट्टी, हाम्रो शताब्दी पुरुष सत्यमोहन जोशीको शोक बिदा होइन। अनि बिदाको दिन हामी चाहिँ सागसब्जीहरू रोप्नको लागि रेडी भएको छौँ। म तपाईँहरूलाई देखाउँछु, टाइटल हेरेर पनि थाहा पाइसक्नु होला। अनि ग्लोभ्स होइन, ग्लोभ्स युज गऱ्यो भने चाहिँ त्यो माटो नङभित्र माटोहरू पस्दैन क्या। अनि त्यही भएर हामी चाहिँ ग्लोभ्स युज गर्छौँ। मेडिकल फिल्डमा भएको फाइदा होला यो चाहिँ होइन। सो म तपाईँहरूलाई अब म फर्स्टमा, हामीसँग त कोदालोहरू छैन नि त, त्यही भएर मुमालाई यहाँ घर छेउको मुमालाई कोदालो माग्नु जान्छु। अनि त्यसपछि आएर फेरि म तपाईँहरूलाई देखाउँछु। चाहिँ मुमालाई माग्नु जाँदैछु। मुमा,
हजुर।
मलाई यो खन्ने दिनु न।
ए कोदालो?
हजुर।
ए हुन्छ। ए ल, साग रोप्नु आँट्नुभयो कि के हो कान्छी?
हजुर, सागहरू के के रोप्न आँटेको नि।
हजुर हुन्छ।
हाम्रो चाहिँ छैन नि त। अनि त्यसपछि हामी चाहिँ अब के के खन्नु, मल चाहियो भने यो मुमालाई नै माग्छौँ। अनि हाम्रो त्यो आज चाहिँ त्यही के भन्छ कोदालो माग्नु आएको।
एउटा दिनु?
दुईवटा दिनु न मुमा, ल दुईजना छौँ।
हुन्छ।
मुमा चाहिँ कोदालो लिनु जानुहुँदैछ। सी सो काइन्ड होइन। अनि हामीलाई चाहिँदाखेरि के के चाहिँदाखेरि फेरि दिनुहुन्छ। यो चाहिँ पेची छेउकै घर हो क्या, जस्तै हाम्रो पेची त्यो भयो। अनि यहीँनिर छ क्या उहाँको घर चाहिँ।
कोदालो कान्छी।
ल्याइदिनु भएछ। आमा ठुल्ठुलो रहेछ नि मुमा।
हजुर कान्छी। एउटा चाहिँ सानो तोलो, त्यो सानो सानो, त्यो सानो सानो चाहिँ अब झारी नपल्टाउने खालको नि।
हुन्छ, ठुलै भयो नि हुन्छ। ए हुन्छ, ओला नुवा, धन्यवाद।
ल होला नु हो कान्छी न।
तपाईँहरूको भाषा सिकेको नि।
कमला कान्छी त आउनुभयो?
आउनु भएको छ कमला कान्छी आज?
ए आउँदैछ स्वर जस्तो सुने नि कि।
हजुर, हिजो आउनु भएको छ उहाँ।
ए दुईजना आउनुभयो?
एकजना मात्र, एकजना अब 5-6 गतेतिर आउनुहुन्छ।
ए अर्को मनिका कान्छी चाहिँ आउनु भएन?
हजुर मुमा, ल ल मुमा।
ए ल जान्छ कान्छी। मैले त खोइ बिउ छरी हेरेको पनि पोहोरको भएछ।
ए हाम्रो नि त्यस्तै भइरहेछ, छुट्टीमा गएकोले अब त्यही नि रोप्न आँटेको। अनि यो हाम्रो पेची भयो, बवाल सिन देखिरहेको छ घाम लागेर। अब हामी काम गर्न थाल्छौँ। यस्तो घाम लागिरहेछ होइन, तर अब बेलुकासम्म नै लाग्छ होला। त्यही भएर म चाहिँ फर्स्टमा काम गरिसकेर नुहाउन त भनेर नुहाएको पनि छैन। यो चाहिँ बिउहरू हो होइन, यो मुलाको बिउ छ। अनि त्यसपछि छेपी, लसुन, आलु। आलु चाहिँ त्यस्तो धेरै छैन। मेरो त्यो बेबी आलु त नानाले त यस्तो बनाइदिनु भएछ बेबी आलु। म एकछिनमा देखाउँछु, त्यो राखिदिन्छु ल कस्तो बेबी आलु थियो। पहिला मैले टिकटकमा पनि लगाएको थिएँ, ट्याक्कै बेबी जस्तो थियो। नानाले काटेर यस्तो बनाइदिनु भएछ, रोप्नु आँटेको। त्यहाँ चाहिँ बोडीहरू थियो, अस्ति खाइसक्यौँ होइन। अब यहाँ भटमासहरू छ, you can C होइन, भटमास कति मजाले फलेको छ। मलाई चाहिँ मन पर्दैन, तर उसुनी खानु पनि, भुटेर खानु पनि, तर हामी यो आफैले रोपेको हो। अनि नाना चाहिँ के गर्नुभएको नाना?
बोडीलाई फटाफट काटेको।
बोडीलाई थाक्रो लाउनुको लागि। अनि आज चाहिँ हामी यहीँ हो, यहाँ खनेर गर्न लागेको। तर सागको बिरुवा यस्तो भएछ, हामी सबै छुट्टीमा दसैँमा, अनि यस्तो भएछ। अनि अब यहीँ खनेर त्यो सागसब्जीहरू रोप्न लागेको। यो मल भयो। अनि त्यसपछि मल पनि त बोजूकोबाटै, अघिको मुमाकोबाट मागेको होइन हामीले।
होइन, मिलन दाइले दिनु
ए यो मिलन दाइले हो?
ट्र्याक्टरमा पठाइदिनु भएको छ।
ए मिलन दाई, हाम्रो मिलन दाइले पठाइदिनु भएको यो चाहिँ। अनि यो चाहिँ अघि मुमालाई मैले मागेर ल्याएको कोदाली। अरू बेला चाहिँ मुमाकोबाटै मल ल्याउँछौँ हामी
आलु रोप्ने चाहिँ त्यहाँबाट ल्याउनु।
चाहिँदाखेरि। आलु रोप्ने चाहिँ अब मुमाकोबाट। के हेर्नुभएको?
खै के बुनेको जस्तो देखेर।
आयो थाक्रा लाउँदै हुनुहुन्छ नानाले चाहिँ। अब हामी स्टार्ट गर्छौँ काम गर्न। धन्न यता अलिक शीतलै रहेछ, घाम उता लागे पनि। रेडी, हामी रेडी। मोटाएर 4 केजी मोटाएको छु म दसैँमा। कस्तो भ्यात्त लागिरहेछ नि आज।
कति नराम्रो बिउ परेछ हौ यो। साग पनि ठुलो भइदिएछ त।
पछि
सो हामीले चाहिँ फाइनली यस्तो बनायौँ। अघि कस्तो थियो, अहिले कस्तो भयो, रोपिसक्यौँ। अनि नानाले मल लास्टमा फेरि पनि मल लगाउँदै हुनुहुन्छ। अघि त पर्दैन होला उता त मल त, तर धेरै नै भइसक्यो।
उनीहरूले छोप्ने।
अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन? Thank you so much for watching this video. If you want more videos from me, then please subscribe my YouTube channel. त्यहाँ कोही चाहिँ ब्याडमिन्टन खेल्दै हुनुहुन्छ अनि यता चाहिँ हेर्दै हुनुहुन्छ। कस्तो राम्रो देखिँदो रहेछ यता अब क्या, त्यो स्याडो स्याडो पर्दो रहेछ कि। यो हाम्रो पिएचसी, हाम्रो करेसा बारी भन्नु होला नि, हामी बसिन्जेल हाम्रो पछि को आउँछ अनि उनीहरूको।
हाम्रै त हो त अहिले त।
अहिले चाहिँ हाम्रो,
हाम्रो मेरो भनेको भए पो अब हाम्रो को हो।
त्यही त सबैको।